सबैजना यहाँ सुन्नुहोस्, अहिले म दुईटा कुरा भन्छु,
नयाँ पुराना सबै परिचालित देखियो यहाँ, नयाँ पुराना सबै परिचालित,
राजाहरू पनि परिचालित पुरानो।
यहाँ सुन्नुहोस्, होइन राजाको कुरा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
नयाँ पुराना नेता भने मैले राजा राजा भए। गङ्गु तेलीको कुरा नगरौँ न राजासँग।
दलहरू र दलका भित्रका दलालहरूले परायासँग मितेरी साइनो गाँसेकै छन्। को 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 भन्नुहुन्छ नि हजुरले, को भन्नुहुन्छ? जसले गणतन्त्रलाई स्वीकार्छ, जसले यो संविधानलाई आज स्वीकारेको छ। र निर्वाचन जानेहरूलाई पनि मैले ठाडो आरोप लाउँछु, तपाईँहरू यो संविधान मान्नु हुँदैन, यो व्यवस्था चाहिँदैन भन्नुहुन्छ भने निर्वाचनमा सामेल किन हुनुहुन्छ?
नासो लिने सम्बोधन हो यो, तपाईँले यसलाई ख्याल ख्यालै चाहिँ ठानेको। ल एउटा कुरो नि, ल ल
जनताको अब त्यो नासो चाहिँ कसले फिर्ता गर्छ त? खुलाइदिनुहोस् न आज।
फिर्ता गर्छ, फिर्ता लिन्छन्, कसले फिर्ता गर्ने, कसले फिर्ता गर्ने? नेताहरूको ल्याकत छ, हैसियत छ। बालुवाटारबाट भाग्ने प्रधानमन्त्रीको हैसियत छ, अनि शीतल निवासबाट भाग्ने अहिलेको दलपतिको हैसियत छ।
राष्ट्रपति
के को राष्ट्रपति?
दलपति
राष्ट्रपति होइन, त्यो दलपति हो, त्यो हैसियत छ।
जेनजी आन्दोलन पश्चात टुटफुट भएका जम्मै नेताहरू एकजुट भइसक्यो होला राजाको सम्बोधनपछि आज।
सुन्नुहोस् न, अनि एकजुट भयो भने झनै सजिलो भयो, एउटै बोरामा तपाईँको बाँधेर फाल्न सजिलो भयो नि त।
त्यति सजिलै गल्छन् यी नेताहरू।
यो बुबा आइसक्यो, हाम्रो घरमा बाउ आइसक्यो, बाउले केही कुरा भन्यो, छोराहरू घर नरहने अवस्थामा तिमीहरूले के गर्नुपर्छ भन्दा अब हामीले गर्ने बेला आएको।
तानाशाह स्वीकार छ
तानाशाह हाम्रो सरकार कहिले, हाम्रो राजा कहिले पनि तानाशाह भएनन्।
कसले नस्वीकार्ने? नेपालमा को राजा तानाशाह हुनुभएको छ? बिन्ती पत्र चढाएको एउटा चिठीको माध्यमबाट जनतालाई आफै गएर न्याय दिन जाने नेपालका राजा।
यो जेनजी।
पृथ्वी जयन्तीमा 304 पृथ्वी जयन्तीमा लाखौँ जनता उत्रिँदैछन् राष्ट्रिय झन्डा बोकेर, राष्ट्रिय गान त्यो पनि श्रीमान गम्भीर गाएर श्री 5 महाराजधिराज यो देशको असली हकदार, असली अभिभावकलाई राजगद्दीमा राख्नलाई हामी उत्साहित छौँ।
होइन, जस्तो म त सरबाटै सुरु गरेँ। अब राजा ज्ञानेन्द्र शाहको त पटक पटक अब राष्ट्रको निम्ति सम्बोधन आउँछ, नयाँ वर्ष होस्, दसैँ तिहार छठ पर्वको त्यो पावन अवसरको पूर्व सन्ध्यामा होस्, अहिले पृथ्वी जयन्तीकै पूर्व सन्ध्यामा पनि जुन आज वक्तव्य आयो, यो वक्तव्यले केही कायापलट ल्याउँदैछ देशमा?
अवश्य पनि यो सम्पूर्ण रूपले वातावरण मिलाइसकेरै महाराजले यो सम्बोधन बाहिर लिएर आउनुभएको हो र हेर्दाखेरि त्यो शाब्दिक अर्थहरू राजा महाराजाहरूको शब्द चाहिँ त्यस्तै हुन्छ। नेपाली यो देशद्रोही नेताहरू जस्तो तुच्छ शब्दहरू हुँदैनन्। यही डिप्लोमेट वर्डहरू ओढेर के अरे बोलेर चाहिँ आफूलाई हामी आफू राजा भएको प्रमाणित गर्दछन् क्या, त्यो प्रमाणितै भएको छ आज। जुन किसिमले महाराजले स्पष्ट रूपले भन्नुभयो, जो स्वचालित हुन्छ उसले देशको निम्ति भलो चाहन्छ, देशको निम्ति लड्छ मर्छ। जो परिचालित छन् बैरीसँग मित लगाउँछ। नेपालमा देशको लागि लडेका
स्वचालितले देशको हित खोज्छ, परिचालितले अर्काको मित खोज्छ, त्यही हो,
मित खोज्छ।
एकदमै
त्यस्तै भइरहेको छ नेपालमा त गोविन्द सर।
यो स्वाभाविक रूपमा हिजोका दिनदेखि अहिलेसम्म, हिजोका दिन भन्नाले हामी धेरै पुरानो इतिहासतिर गएनौँ, किन अब हामी अलि हतारमा पनि छौँ र धेरै उत्साहित पनि छौँ र हामीले फ्याक्ट बोल्नुपर्ने कुरा मात्रै, जिस्ट कुरामा हामी जान्छौँ। हिजोका दिन भन्नाले जब 62-63को आन्दोलन पछाडि मात्र मैले कुरा गर्न चाहेँ र आजको मितिसम्म, र जब 62-63को आन्दोलन पश्चात जब श्री 5 सरकारले जुन किसिमको श्री 5 सरकारलाई अथवा दरबारलाई घेराबन्दीमा यी परिचालितहरूले घेराबन्दीमा पार्न खोजे र पारे र दबाब दिए र जनताहरूलाई उत्साहित गराएर उनीहरूले उक्साए। उक्साहटमा लागेर जनताहरू पनि दरबारका विरुद्ध आवाज उठाउन थाले र बोले र आन्दोलनमा होमिए। र यो कारणले गर्दा गर्दा म अथवा मैले सम्हालेको मेरो नेतृत्व, यो देशको अभिभावकत्व र राजदरबारले नै गर्दा जनताहरूमा वितृष्णा जाग्ने हो र उनीहरूमा शान्ति अमन चयनमा यदि बाधा हुन्छ, खलल हुन्छ र उनीहरूको यदि विश्वास जुन किसिमको अपेक्षा राखेका छन् त्यो अपेक्षाको बाधक यदि म र दरबार नै हो भने मैले मार्ग प्रशस्त किन नगर्ने भन्ने निर्णय गरिकन श्री 5 सरकारले त्यतिखेर मार्ग प्रशस्त गरिदिनु भयो। र जुन आफ्नो एउटा सरकार जुन हाम्रो दरबारको पुरानो विरासत बोकेको जुन पहिचानको प्रतीकको रूपमा श्रीपेच र राजदण्डलाई चिरकाल प्रयत्नसम्म सुरक्षित रहने गरिकन जनताको नासो जनतालाई नै सुम्पेको छु भनिकन श्री 5 सरकारले बक्स्यो। र त्यो समयदेखि आजको समयसम्म आउँदाखेरि अब त दरबार स्वचालित छैन र दरबारको निर्णय पनि अगाडि कुनै पनि हुँदैन। भनेको अर्थ के छ भने यिनै दलको हातमा पूर्ण रूपले सुम्पिएको अवस्थामा दल र दलभित्रका दलालहरूले देशमा अमन चैन सुशासन कायम गर्न र जुन यो युवाहरूको विदेशिने पलायन हुने जुन यो अहिले देखिरहेको जुन ट्रेन्ड चलिरहेको छ यो अवस्थालाई रोक्ने र बन्द भएका उद्योग कल कारखानाहरू फेरि सुचारू गर्ने कुनै पनि
रोक्ने त के कुरा, सबै आफैले बन्द गरे नि उनीहरूले।
होइन, ठिक छ, यसमा जोडिनु, अहिले जोडिनु।
त्यस्तो देखिएन।
होइन, त्यो त्यो लामो
विजय सर, यहाँ को
हो
त्यो त उनीहरूले नै खाए नि
स्वचालित?
खाए हो।
परिचालित भनेर।
विजय सर, यहाँ को स्वचालित को परिचालित देखिए?
यस्तो हो गणतन्त्र।
यो सम्बोधनमा त आयो होइन,
यहाँ सुन्नुहोस्, हाम्रो अग्रज साथीहरूले भन्नुभयो गणतन्त्रवादी भनेको अहिलेसम्म नेपाल बेच्नेको विदेशी एजेन्टको रूपमा देखियो। त्यो नेपाली जनतालाई दिएको नासो संरक्षण गर्नु नसक्ने दलका नेताहरूलाई एक पटक चलाएर हेर, जुजुबाजुको पालोदेखि हामीले दरबार चलायौँ, राज संस्था चलायौँ, देश चलायौँ। जनता 62-63 सालमा होइन, म अलिकति भूमिका यहाँ सुन्नुहोस्, मैले भने अहिलेका दलहरू मात्र होइन, अन्तरिम सरकार पनि परिचालित रूपमा, किन भन्दाखेरि संविधान विहीनको आफै प्रधान न्यायाधीशले जुन न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुनु पाउँदैन भनेर संविधानमा लेखेकोलाई जेएनजीको आन्दोलनले एउटा आमाको रूपमा राखियो।
यो भूमिका नबाँधी खुलाइदिनुहोस् है, को स्वचालित छ यहाँ?
त्यो कहाँबाट आयो भन्दाखेरि 23 गतेसम्म उहाँ आन्दोलनमा थिएन। 24 गते अमेरिकाले त रोडमा जा, तँलाई प्रधानमन्त्री बनाउँछु भन्यो। त्यो अवस्थामा भयो। त्यतिले नपुगेर दलले अब यो कुनै पनि जेएनजीका युवा या राष्ट्रवादी आने हामीलाई जेल हाल्छौ, 46 साल पछाडिको सम्पत्ति शुद्धिकरण गर्छ, त्यो अवस्थामा जोग्नुको लागि सुशीला कार्की विगतमा एमाले माओवादी काङ्ग्रेसले बनाएका प्रधान न्यायाधीशलाई एउटा एजेन्टले बनायो, एउटा दलले बनायो।
ठ्याक्क खुलाइदिनुहोस्, को परिचालित छ यहाँ, को स्वचालित छ?
यहाँ सुन्नुहोस्, मैले भने गणतन्त्रवादी भनिरहेको छु त, केपी ओली, प्रचण्ड, सेरे जतिवटा दलका थिए सबैजना।
नयाँ पुराना सबै परिचालित देखियो यहाँ, नयाँ पुराना सबै परिचालित,
यहाँ सुन्नुहोस्, अहिले म दुईटा कुरा भन्छु।
राजाहरू पनि परिचालित कुरा।
यहाँ सुन्नुहोस्, होइन राजाको कुरा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्
नयाँ पुराना नेता भने मैले, राजा राजा भए, गङ्गु तेलीको कुरा नगरौँ न राजासँग।
र सर, पत्रकार महोदय, तपाईँ जस्तै एउटा राष्ट्रको लागि रात दिन नभन्ने खट्ने व्यक्ति एउटा पत्रकार राष्ट्रवादी भएर यस्तो क्वेसन गर्दा सुन्ने बानी गर्नुहोला। किन भन्दाखेरि दरबारले चाहेको भए 62-63 सालमा चारवटा हेलिकप्टर घुमाएर अहिले पनि दलले जस्तो नेपाली जनतालाई ल जा म छु भने भए, यिनीहरूले जस्तो पैसा खर्च गर्ने भए राजा आउनु 2 मिनट पनि लाग्दैन। तर राजाले जनताको नासो जनतालाई दिएको भनेछ। अहिले विदेशी एजेन्टहरू 52देखि जनयुद्ध लडेकाहरू इन्डियाबाट परिचालित, पछिल्लो अहिले आएका नयाँ दलहरू अमेरिकाको परिचालित।
होइन, जस्तो अब जनताको नासो जनतालाई भनेर राजदण्ड र शिरपेच मैले सुम्पेको थिएँ भन्दै गर्दाखेरि त्यो चाहिँ जनताले नै सुरक्षा दिइरहेछन् भन्ने एउटा अभिभारा देखियो होइन, भाष्य पनि आयो त्यो सम्बोधन, जनताले सुरक्षा दिइरह्यो राजदण्ड र शिरपेचलाई।
जनताले सुरक्षा दिइ नै रहेको छ र दिन खोजिरहेका छन्, तर जनताहरूलाई, मुठीभर जनताहरूलाई आफ्नो कब्जामा राखेर जुन आफ्नो अधिकारमाथि जुन हाम्रो जनता होइन, हाम्रो मैले त्यो कुरामा आउँदैछु, मैले बुझाउनुपर्छ।
जनतालाई होइन दलाललाई कब्जामा राखे।
जनताको अधिकारलाई प्रेस गरेर आफू अगाडि हालिमुहालीमा आएर यी दलालहरूले जनताको नासोलाई असुरक्षित पार्ने अवस्थामा पुगिसकेको हुँदा अघि हजुरले एउटा क्वेसन उठाउनु भएको थियो, अब हामी बाध्य भएर हामी यो जनताले श्रीपा सरकारले दिएको नासोलाई सुरक्षार्थ सुम्पिनको लागि फेरि फिर्ता श्रीपा सरकारलाई नै दिनलाई हामी अहिले यो रातको यो समयमा हामी हजुरको सामु अगाडि उभिएका छौँ।
त्यो सुरक्षा गर्न हामी जस्तो योद्धाहरू मैदानमा आएका हौँ।
यसरी नै हामी जनताको सामु र विदेशी दलालहरूका सामु हामी जहिले पनि पहरेदारी गर्छौँ। र अघि मैले हजुरले उठाएको प्रश्नको जवाब मैले क्लियर साथ भन्नुपर्दा मैले छोटो दिँदाखेरि यो साँच्चै दलहरू र दलका भित्रका दलालहरूले परायासँग मितेरी साइनो गाँसेकै छन्। को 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 भन्नुहुन्छ नि हजुरले, को भन्नुहुन्छ? जसले गणतन्त्रलाई स्वीकार्छ, जसले यो संविधानलाई आज स्वीकारेको छ। र निर्वाचन जानेहरूलाई पनि मैले ठाडो आरोप लाउँछु, तपाईँहरू यो संविधान मान्नु हुँदैन, यो व्यवस्था चाहिँदैन भन्नुहुन्छ भने निर्वाचनमा सामेल किन हुनुहुन्छ? यदि तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ भने तपाईँहरू पनि दलाल हो। यो देशको उन्नति र प्रगतिमा तपाईँहरूको भित्री इन्टेन्सन छैन। तपाईँहरू आफ्नो अनुकूलताको राजनीति गर्दै खोजिरहनु भएको छ। यो कुरा हामी स्वीकारे हामीलाई कदापि हुँदैन।
जस्तो मनोज सर, पहिला देश नबन्ने चिन्ता थियो अरे, अहिले चाहिँ देशै नरहने चिन्ता भयो भन्ने आयो नि।
अनि महाराजमा यो गम्भीर चिन्ता देखियो र त्यसैले त तपाईँलाई के लाग्छ, यो महाराजले आज राजाकै हैसियतमा सम्बोधन गरिरहेको छ, बुझ्नुभयो नि?
अभिभावक एक्ज्याक्टली हो।
सेना अहिले पनि मै मातहत छ भन्ने खालको मैले त्यो खालको एउटा उहाँको अभिव्यक्तिमा पाएँ, बुझ्नुभयो नि? अनि सेनाको कमान्डर नै श्रीपाद बडा महाराज धिराज हो, म उनको नाति हुँ, नाति पनाति उनकै सन्तति हो, अर्थात् अहिले पनि म आफै सेनाको कमान्डर हुँ भन्ने खालको मैले बुझेको, आफ्नो बुझाइको कुराहरू हुन्छन्, सुन्नुहोस्। र पछिल्लो अवस्थामा सेनाले जुन किसिमले राजाको पक्षमा एउटा अडान लिएको जस्तो समाचारहरू बाहिर आएको छ र सेनासँग दलहरू पनि जुन रिसाएको देखिएको छ, दल होइन दलालहरू जुन रिसाएको देखिएको छ, त्यसले पनि स्पष्ट सङ्केत गर्छ। र यी दल र यसका दलालहरूले जसको तपाईँको मानो खाएर, जसले फालेको हड्डी चुसेर नेपालमा 35 वर्षसम्म ब्रह्मलुट गरे, तिनीहरू पनि अब यिनीहरूबाट खतरा भयो त्यो देशहरूलाई पनि, जस्तै भारत चाइनालाई पनि नेपालका नेताहरूबाट खतरा भयो नि त। अझ जेनजी आन्दोलन पश्चात जुन गभर्मेन्ट बन्यो सुशीला कार्कीको सरकार, जो वृद्ध एउटा महिला प्रधानमन्त्री बने, वृद्ध भनौँ न, अशक्तै भन्नुपर्छ, खोल्च्याङ खोल्च्याङ गरेर हिँड्छिन् होइन। अब कसले बनायो किन बनायो थाहा छैन मलाई यो कुरा, तर आफै अहिले रोइकराइ गरिरहेकी छिन्। त यी सारा सिनारीहरू हिजो नेपालीहरूले नेपालको मानो खान्थे, साग खान्थे, नेपालको उत्पादन हुन्थ्यो, त्यो सस्तो लागेर पहिले पछि भारू खान थाले, एकको एक 60 भयो, त्यसैमा रमाएका थिए। अब यो जेनजी आन्दोलन पश्चात त डलर खान थाले, डलरको साग चाहियो उनीहरूलाई, डलरको उत्पादन चाहियो। त देश कता जाँदैछ भन्दाखेरि यो कुरो महाराजले बुझेर अब देशै नरहने अवस्था आएपछि मैले जनताको नासो लिने बेला भयो। त्यस कारणले त्यो जनताको नासो लिने सम्बोधन हो यो। तपाईँले यसलाई ख्याल ख्यालै चाहिँ ठानेको। ल एउटा कुरो नि, ल ल
जनताको अब त्यो नासो चाहिँ कसले फिर्ता गर्छ त, खुलाइदिनुहोस् न आज।
फिर्ता गर्छ, फिर्ता लिन्छन्, कसले फिर्ता गर्ने, कसले फिर्ता गर्ने? नेताहरूको ल्याकत छ, हैसियत छ। बालुवाटारबाट भाग्ने प्रधानमन्त्रीको हैसियत छ, अनि शीतल निवासबाट भाग्ने अहिलेको दलपतिको हैसियत छ।
राष्ट्रपति
के को राष्ट्रपति?
दलपति
राष्ट्रपति होइन, त्यो दलपति हो, त्यो हैसियत छ।
जेनजी आन्दोलन पश्चात टुटफुट भएका जम्मै नेताहरू एकजुट भइसक्यो होला राजाको सम्बोधनपछि।
सुन्नुहोस् न,
आज यति सजिलै गल्छन् यी नेताहरू।
अनि एकजुट भयो भने झनै सजिलो भयो, एउटै बोरामा तपाईँको बाँधेर फाल्न सजिलो भयो नि त।
यो एक दल भयो भने हामीलाई इजी भयो। हिजो हामीले मान्छे चिन्नु गाह्रो थियो, अब गणतन्त्रवादी र राष्ट्रवादी किटाकाट भएको हुँदा त्यो गणतन्त्रवादीलाई फाल्नको लागि इजी भइयो। हिजोदेखि हामी पर्खेर बसेका थियौँ, जबसम्म श्री 5 सरकारको कुनै कुरा आउँदैन तबसम्म हामी सतर्क र केही मिडिया मार्फत मात्रै आह्वान गरिरहेका थियौँ। आज जुन श्री 5 सरकारले बोल्नुभयो, आवश्यक अनुसार नेपाली जनताले अब के गर्छ भन्ने कुराहरू भोलिको दिनबाट थाहा हुन्छ। किन हिजोसम्म बाउको कुरा सुन्नुलाई बसेका थियौँ हामी, बुबा कहाँ छ भनेर खोज्दै थिए, बुबा आइसक्यो, बुबा आइसक्यो, हाम्रो घरमा बाउ आइसक्यो।
अभिभावकको खोजीमा थियो।
बाउले केही कुरा भन्यो, छोराहरू घर नरहने अवस्थामा तिमीहरूले के गर्नुपर्छ भन्दा अब हामीले गर्ने बेला आएको हो। यो गर्नको लागि यो मिडिया मार्फत पनि धेरै हामीलाई आवश्यकता छ। सबभन्दा ठुलो समाचार माध्यमै हो।
कति संयमता थियो विजयजी,
तर यहाँ सुन्नुहोस् न, अब जस्तो पृथ्वी पथ र दिव्य उपदेशमा लाग्न आग्रह गर्दै गर्दा अहिले देश त प्रचण्ड पथमा अघि बढिरहेछ नि, होइन र?
कहाँ छ प्रचण्ड पथमा?
त्यसो होइन, त्यसो होइन।
प्रचण्ड पथमा भएको प्रचण्ड हेलिकप्टर चढेर भाग्नु पर्यो? के को प्रचण्ड पथ?
हो,
प्रचण्ड पथ आफ्नै कार्यकर्ताको माला लाउँदाखेरि कार्यकर्ताको पछाडि हात बाँधेर यसरी थाप्ने अवस्थामा पुगिसक्यो, के को प्रचण्ड पथ?
होइन, शासकहरूमा उतार चढाव त भइहाल्छ नि,
अनि प्रचण्ड कहाँ रह्यो? सुन्नुहोस् न, प्रचण्ड कहाँ रह्यो अब? पुष्पकमल दाहाल भन्ने पात्र मात्रै रह्यो, बुझ्नुभयो नि? हत्यारा प्रचण्ड त गइसक्यो।
त्यो पनि भौतिक शरीर मात्रै बाँकी छ, आत्मा छैन।
त्यो बेलाको उठका लडाकुमा प्रभाकर भन्ने रहेन, जनार्दन शर्मा मात्रै रह्यो, त्यो पनि माओवादी भन्ने छैन। अनि त्यो बादल भन्ने छैन, त्यो के रे त्यो बादलको पुरा नाम
मन वैद्य
रामबहादुर थापा,
रामबहादुर थापा मात्रै रह्यो, होइन?
विप्लव छैनन्, नेत्र विक्रम चन्द छन्।
विप्लव छैन।
नेत्र विक्रम चन्द छन्। त्यस कारणले माओवाद रह्यो, प्रचण्ड पथ रहेनन्, यो प्रचण्डले नै खाइदियो। यो सुन्नुहोस्, हामी त उकालो किता काट गरौँ भन्दै थियौँ, तर यिनीहरू किता काट गर्ने हैसियत पनि रहेनन्।
तर नयाँ पात्रहरू जन्मेका छन् नि त, बालेन रविहरू जन्मिसके नि त प्रचण्डको विरासत धान्नको निम्ति।
यस्तो नहोस् कि यिनीहरू नेपाली नै नरहुन्। सुन्नुहोस्, त्यो त खुलेर भनौँ न, किन यिनीहरूले जिब्रो किन टोकेको?
होइन, यो यस्तो हुन्छ
यिनीहरू जिब्रो किन टोकेको? ल ठिक छ, हामी राजा चाहँदैनौँ, हामी हिन्दू अधिराज्य चाहँदैनौँ, होइन, हामी सङ्घीयता बलियो बनाउँछौँ, खुलेर बोल्दैनन् कोही पनि, किनकि यिनीहरूलाई राजाको समर्थकको पनि के अरे भोट चाहिएको छ। भोटको राजनीति गरेर अर्को ब्रह्मलुट गर्नेको यो हिजो 18 वर्ष कुरे नेपाली जनताले प्रचण्ड, गिरिजा, माधव नेपाल, केपी ओली र यो देउबाहरूको निर्णय थियो नि 64 सालको राजा फाल्ने निर्णय, त्यसको त्यो निर्णयको 18 वर्ष कुरे नेपाली जनताले। तर यिनीहरूको त्यो निर्णयमा यिनीहरू यथावत रह्यो भने यिनीहरूलाई 18 महिना पनि कुर्दैन, त्योभन्दा अगाडि नै नेपाली जनताले धुलो पिठो पार्छन्। राजजी, यो देश राजा बिना कसैले चलाउन सक्दैन भन्ने सन्देश 104 वर्षसम्म राणाहरूले शासन गरिराख्दाखेरि राजा नफालेपछि बुझ्नु पर्दैन।
प्रमाणित भइसक्यो।
नेपालका सबैभन्दा विश्वस्तरीय नेता भनेको अहिलेसम्म दुईजना देखिएको छ, एउटा बीपी कोइराला, अर्को मदन भण्डारी, उनीहरूले अँगालेको राजा यिनीहरूले बुझ्नु पर्दैन।
स्वीकारेको
अनि त्यो संस्था विरुद्ध षड्यन्त्र गर्छ भने तिनीहरू नेपाली नै होइनन्। ढिलो चाँडो जसले राजतन्त्र र राज संस्था र राजाको विरोध गर्छ र ऊ विरुद्ध षड्यन्त्र गर्छ त्यसलाई नेपाली जनताले धुलो पिठो बनाउँछन्। राजजी धुलो पिठो हेर्दै गर्नुहोस्। र महाराजको यो पछिल्लो सम्बोधनले म फेरि पनि दोहोऱ्याउँछु, पृथ्वी जयन्ती 304 पृथ्वी जयन्ती केही दिन धेरै कुरोहरू हुनसक्छ र स्पष्ट सङ्केत पनि हुनसक्छ कि त्यही दिनै राजा राजगद्दीमा बस्न सक्छन् कि राजा राजगद्दीमा बस्ने गरी नेपाली जनताले साथ दिन सक्छन्।
सुरुवात चाहिँ भयो।
म तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आग्रह गर्दछु, भोलि
यहाँ सुन्नुहोस् न, अब यो देश भाषण जादु चमत्कारले बन्दैन, पहिला पनि बनेको थिएन भन्दै गर्दा तपाईँहरू चाहिँ भाषण मात्रै गर्नुहुन्छ, भाषणले मात्रै बन्छ।
यो भाषण हो महाराजको सम्बोधनपछि जनतालाई आह्वान गरेको हुँ। म यो विकास गर्छु, म तपाईँको रेल ल्याइदिन्छु भनेको छौँ र हामीले यो देशको असली अभिभावकलाई सत्तामा उसको कुर्सी दिलाउँछु भनेको छौँ, यसको
यो भाषण
सुन्नुहोस्
लागि मर्न मार्न तयार छु भनेको छौँ, हो कि होइन सर?
यो मैले यसमा अलिकति थपिदिउँ।
सुन्नु राजी, हुन्छ हुन्छ,
यहाँ के छ भने हामी आजको यो जुन समयसम्म हामी अभिभावकविहीन भएर बसेका थियौँ, हामी स्तब्ध छौँ, हामी भित्र टुक्रिएका थियौँ। जसले देश र जनतालाई माया गर्छ र जो साँच्चै देशको चिन्ता गर्छ र जनताको चिन्ता गर्छ, त्यसभित्रका एक हामी आम नागरिकभित्रका हामी पनि एउटा प्रतिनिधि पात्र हौँ। त्यसैले गर्दा हामीले हाम्रो अभिभावक गुमाएका थियौँ, हामीलाई अभिभावकको आवश्यकता थियो, हामीलाई अभिभावक हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो र अभिभावकलाई हामीले फेरि अभिभावककै हैसियतमा पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो माग थियो र हाम्रो प्रयास थियो।
होइन, यो देश भाषणहरूले बन्दैन,
होइन, प्रयास थियो, होइन होइन प्रयास थियो। अब
भन्नुहोस् है तपाईँ,
देश भाषणले कहिले बन्छ?
होइन होइन होइन, तर भोलिबाट होइन बन्दैन।
जादु चमत्कारले बन्दैन।
हामीलाई थाहा छ, हामी पनि देश विदेश घुमेका छौँ, हामीले देखेका छौँ देश विदेश, नेपाल पनि देखेका छौँ, नेपाल बाहिरका राजा भएका देश पनि।
देश भाषणले बन्ने भए केपी ओली बालुवाटारमा भाग्नु पर्थ्यो?
मैले उहाँ स्पष्ट पारिदिएँ उहाँलाई, होइन होइन, उहाँले सिङ्गापुर देखेका मात्रै छन्, देखेका छन्।
प्रचण्डले सिङ्गापुर बनाउन लागे, ओलीले त्यत्रो विकास गरिसके, पानी जहाज रेल ल्याएर।
सिङ्गापुर जस्तो बनाउने उहाँको भिजन छैन, देखेर मात्रै आएको हो उहाँले। मैले भन्छु हामीले पनि त गणतन्त्र भएका देश घुमेका छौँ, माओइस्ट र लेनिनका देश रसिया र चाइना मै आफै घुमेर आएको छु होइन। हामीले राजा भएका देशहरू कम्बोडिया, थाइल्यान्ड जस्ता देशहरू पनि देखेका छौँ र आज विश्वको सबभन्दा बढी जिडिपी भएका देशहरू पनि राजतन्त्र भएकै देशमा छ र शान्ति क्षेत्र र अमन चयन र सुशासन ती राजसंस्था भएका देशहरूमै छन्। त्यो मैले भनिरहनु पर्दैन, सर्वविदितै छ। यहाँ भनेको भाषणले अब देश चल्दैन, हामीलाई अब भाषण होइन रिजल्ट चाहिएको हो। रिजल्टको लागि हामीलाई परिपक्व एउटा अभिभावक चाहिएको हो। अभिभावकको लागि साझा अभिभावक हुनु पर्यो, सबैले जनतालाई साझा नजरले हेर्ने र निष्पक्ष न्याय रूपले न्याय दिने हामीलाई त्यस्तो अभिभावक खोजेको।
त्यो शब्द चाहिँ महाराज धीराजले किन त्यो शब्द निकाल्नुभयो भने म तपाईँलाई स्पष्ट भनिदिन्छु।
त्यसैले गर्दा
अब भाषणले नेपाली जनतालाई भुलभुलैयामा नपार है, भाषणले देश चल्दैन रहेछन् भन्ने कुरो नेपाली जनताले बुझिसके, त्यसकारण तिमीहरूलाई झन् खतरा छ। यो सम्बोधन विशेष गरी पुराना दलहरूकै नेताहरूलाई सुरक्षित गर्नको लागि पनि हो जस्तो लाग्छ। त्यसकारणले तिमीहरूले 5 बुँदे सहमति जुन गरेका थियौ त्यो तुरुन्त उल्टाउ र जो जोसँग साटगाँठ गरेको थियो तिमीलाई हड्डी फाल्ने उनीहरूसँग पनि हारगुहार गर। म त पूर्ण रूपले तयार भइसक्यो, 1 2 3 म त राजगद्दीमा फर्किन्छु फर्किन्छु। आफू सुरक्षित हुनु छ भने तिमीहरूले गरेका 35 वर्षदेखिका गल्तीहरू सुधारेर अगाडि आऊ भन्ने सन्देश दिन खोजेको जस्तो लाग्छ मलाई।
साङ्केतिक सन्देश हो।
साङ्केतिक शब्द हो। राजाले यिनीहरू जस्तो तुच्छ रूपले गाली गलौजमा गर्दैनन्। न ओलीलाई गाली गरे, न प्रचण्डलाई गाली गरे, न शेरबहादुर देउवालाई गाली गरे, न राजसभा कुनै पनि नेतालाई गाली गरेनन्। तर स्पष्ट रूपले देश हिजो कुन अवस्थामा थियो, आज कुन अवस्थामा छ, त्यो त सन्देश दिए त। त्यसलाई भनिन्छ अभिभावक।
देशले अभिभावक खोज्यो, अब देशले अभिभावक खोज्यो।
बाँकी विजयजीले आफ्नो कुरा राख्नुहुन्छ।
अनि ठिक छ।
हजुर,
सबभन्दा पहिला राज्यले चमत्कारको कुरा गर्नुभयो नि, हामीले 62 63 पछिका नेताहरूलाई यसरी नै चिच्याएर जोगाउन खोज्यौँ एउटा नेपाली मानवताको नाताले। उहाँहरूले त्यो कुरा नबुझिसकेपछि भदौ 23 र 24 गते उहाँहरूको हालत कस्तो बनाइदियो। अहिले नयाँ दल भन्दाहरू विगतमा राजनीतिक बिनको एउटा किताबबाट आएका व्यक्तिहरू नेपाली जनताले एकपटक नयाँ व्यक्तिलाई विश्वास गरौँ भन्यो। यो अवस्था नयाँ व्यक्तिलाई पनि विश्वास गरे, तिनीहरूले पनि गर्न नसकेको हुँदा हामी मिडिया मार्फत उहाँहरूलाई घरमा गएर हामीसँग भेट्नु डराएको हुँदा, हामीसँग बस गर्नु नसकेको अवस्थामा हामीले बारम्बार मिडिया मार्फत आह्वान गरेका छौँ, सबै दल एकतिर बसौँ, हामी राष्ट्रवादीहरू एकतिर बस्छौँ, छलफल गरौँ। राष्ट्रवादीहरूसँग बस्न सक्दैनौँ भने जय नेवाका अथवा वीर गोर्खालीका राष्ट्रवादीहरूसँग व्यक्तिगत बस गरौँ भन्दा सकेन। नसकिसकेपछि अन्तिम विकल्प एउटा कुनै न कुनै देशले नेपाल हस्तक्षेप गर्ने अवस्थामा हाम्रो अभिभावक श्री 5 सरकार ज्ञानेन्द्रले आज पृथ्वीनारायण शाहको जन्म दिनलाई
लक्षित गरेर
लक्ष्य गर्दै नेपाली जनताको पीडालाई, भावनालाई उहाँले वक्तव्य दिनुभयो। त्यो वक्तव्य न त जोक्स, शब्द शब्दमा हेर्नुहोस्, यदि अभिभावक नभइदिए भए उहाँले कति गाली गर्ने होला।
होइन, तपाईँहरू त यो देश राजाले बनाएको देश हो, राजाको देश हो भन्नुहुन्थ्यो, तर होइन रे नि त। राजा र जनताको बराबर स्वामित्वको हो भन्ने कुरा आयो।
त्यो होइन भन्ने व्यक्ति, सुन्नुहोस् पत्रकार महोदय,
त्यति बडामत त नेताहरूले देखाउन सक्नु पर्यो नि।
सुन्नु पत्रकार महोदय,
तपाईँहरू छाती पिट्नुहुन्थ्यो यो देश राजाको, राजाले बनाएको भनेर, होइन रहेछ नि त, जनताको पनि रहेछ त।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न पत्रकार महोदय, तपाईँ जस्तो एउटा राष्ट्रको लागि दिनरात नभनी खट्ने, तपाईँले किताब पढेको होला, त्यो किताबमा के देखा परेका छन्, आज किताबलाई कस्तो किताब बनाएका छन्। यदि श्री 5 सरकार पृथ्वीनारायण शाह महेन्द्रले नगरेको भए हामी नेपाली भन्नु पाउँथ्यो कि पाउँदैन? यिनीहरू नेपालमा जन्मेर विदेशमा बसेर नेपालको माया थाहा नभएका, आफ्नो सन्तान हुर्काउन नपरेका नेपाली हुन्। विदेशमा बच्चा राखेर नेपालमा हाई सञ्चले बसेर नेपाली जनताको रगत चुस्नेलाई नेपाललाई राजाले बनाएको हो भन्छ त, यिनीहरूले बनाएको भन्छ। यिनीहरूले बनाउनुको लागि हिजो उपत्यकाभित्र आउँदा उहाँहरूको के थियो? हात्ती छाप चप्पल पनि थिएन। कोही मकै मागेर खान्थ्यो भने कोही साग मागेर खान्थ्यो।
सबै भिखारीहरू थिए, सबै खाना नपाउने, अर्का घरमा नोकर बसेकाहरू।
स्पष्ट रूपमा नरबहादुर कर्मचारीले प्रचण्डलाई मकै खुवाएर हुर्काइयो, केपीलाई साग खुवाएर हुर्काई, एउटा सुकुल दिएर हुर्काई। आज यिनीहरूले राजाले बनाएको होइन देश भन्नुको लागि हिजो 5 बुँदे सम्झौता गर्नु अगाडिसम्म राजा हटाउने कुनै विधि थियो? कसले हटाउन लाग्यो? आज त्यही देशमा त्यही नेताहरूलाई भ्रष्ट भन्ने को को भयो? इन्डिया, चाइना, अमेरिकाले के भन्न थाल्यो दासीलाई? आज सरकारलाई के बोल्न सक्छ विदेशीले? यिनीहरूलाई केसम्म भने नेपाली हामीलाई त ठग्यो ठग्यो, हामीलाई त झुट बोल्यो बोल्यो, नेपालीसम्म बेचेर खायो भनेर अमेरिकाले भने कि भनेन? यस्ता लाज शरम नभएका, बच्चा नहुर्काएका, आफ्नो परिवारलाई नचिन्ने व्यक्तिहरूले राजाले बनाएको कहाँ भन्छ? हिजो राजालाई पैसा चढाएर खुट्टा ठोक्ने यिनीहरू होइन, आज पनि ठोक्न जाँदैछ। ठोक्नुको लागि अब एकपटक
अब राजा आउने निश्चित भएपछि राजाका दाम चढाउन जाने पनि यिनीहरू नै हुन्छन्, तर
होइन होइन
अग्रपन्थी हुन्छ हो,
खबरदार होइन
जस्तो नि मनोज सर,
अग्रपन्थी
अब अर्को कुरा यो
हो कि बेजी?
यहाँ क्वेसन पनि सुन्नुहोस् न तपाईँहरू,
ल okay okay
ल ल भन्नु,
क्वेसन नसुनी कराइरहने तपाईँहरू।
okay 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 भन्नु
जस्तो म त्यो वक्तव्यमा एउटा टपिक्स आएको थियो, एक लाइन, त्यसले मन पनि छोयो भनेको छ कतिपयले होइन।
बनेको छैन, सोधेँ
म पृथ्वीनारायण शाहको विरासत र वंशजको भूमिका निर्वाह गर्न स्पष्ट र अडिग छु भन्दै गर्दा यता लिम्पियाधुरा, लिपुले, कालापानी, टुस्टा त गएको गइ छ त, सिद्धिसक्यो त होइन र?
त्यो सब फिर्ता आउँछ,
म त्यसमा अलिकति म थपाउँ,
पृथ्वीनारायण शाहले त एकीकरण गर्थे, यता गुमेको गुमै छ
त्यो
होइन म
त।
होइन, त्यो
थपाउँ त्यसमा।
सब फिर्ता आउँछ।
इजी तरिकाले
यस्तो छ, म
सुन्नुहोस् न, त्यो
लिन सक्छ।
त्यसमा अलिकति
त्यसबाट म पछि हटेको छैन। राजा पछि हट्दैन, राजा भाग्दैन, राजा राजाकै हिसाबले फर्किन्छ र जुन हिसाबले पृथ्वीनारायण शाहको लिगेसी थियो त्यो फेरि स्थापित हुन्छ भनेर सङ्केत गरेको हुन्। यसलाई सामान्य रूपले नेताहरूले लिएका छैनन्। यो राति नै अब हेलिकप्टर चढेर भाग्न पनि सक्छन्, ध्यान दिनुहोस् है।
म यसमा अलिकति स्पष्ट पारिदिउँ।
कृपया,
मैले यहाँलाई के अवगत गराउन चाहेँ भने अहिले लिम्पियाधुरा लिपुलेख गयो भनेर हामी चिन्तित छैनौँ। किन छैनौँ भने हामीलाई विश्वास छ, हामी ती पुर्खाका लिगेसी हौँ। म यहाँहरूलाई के स्मरण गराउन चाहेँ भने भारतको जुन अहिले इन्डियाको गोवा भन्ने राज्य छ, पोर्तुगिसहरूले 451 वर्ष आफ्नो अधीनमा लिएर राखेका थिए। मैले यहाँलाई स्मरण गराउन चाहेँ, 451 वर्षपछि पनि त भारतले त्यो राज्यलाई आफूमा ल्यायो भने हाम्रो त यो लिम्पियाधुरा लिपुलेखको हामीले कहाँ मुद्दा छोडेका छौँ?
केही दशकको कुरा त छ।
छैनौँ नि। यही गणतन्त्र नेपालमा आइसके पछाडि यी अघि साथीहरूले पनि उठाउनु भयो र यहाँको प्रश्नको जवाब दिँदा हामीले पनि बोल्यौँ, यी विदेशीका मतलब परिचालित दलका दलालहरूले विदेशीसँग जसले साइनो गाँसे, मितेरी साइनो गाँसे, शेर्पा सरकारले जुन आज सङ्केत गर्नुभयो, ती मितेरी साइनो गाँस्नेहरूकै पालामा जुन गणतन्त्र आएको पालामा सौदाबाजी गरियो र उनीहरूले जुन त्यो बाटो अहिले भारतले बनाइरहेको छ बाटो बनाउने आँट र साहस अहिले गणतन्त्र आएको पालामा गरेको हो र हिजो गर्न सकेको थिएन, हिजो
है। यिनीहरूले निम्तो दिएको हो नि, यिनीहरूले निम्तो दिएर गर तिमीहरू यही बेला
होइन, फेरि मैले नराम्रो सेन्सले उठाएको होइन नि त।
गर्न सकेको थिएन। होइन होइन होइन, यहाँ सुनिसक्नु, होइन होइन, यस्तो छ, हामी एउटा कुरा
पृथ्वीनारायण शाह त हार्न जान्दैन थियो नि त। गोर्खा राज्य जुन 2200 2400 राज्यमा हेपिएको दबिएको गरिब थियो र त उनी पीडित भएर
होइन हो
हामी अब सुन्नुहोस्
माथि उठेर एकीकरण गरेका
हो
न,
थिए।
हो
नेपाल र नेपालीको सुखको दिन आउन लागेको छ। महाराजको यो अभिव्यक्ति पोहोर साल फागुन 6 गते जुन अभिव्यक्तिपछि दसौँ लाख जनताले फागुन 25 गते जुन स्वागत गरे, यो त्योभन्दा पनि महत्त्वपूर्ण अभिव्यक्ति छ। हामी त्यो अभिव्यक्ति र पृथ्वी जयन्ती विशेषलाई मात्रै हामी छलफल गर्छौँ। हामी यति उत्साहित छौँ कि 3 करोड नेपाली जनता जो जहाँ जे जस्तो अवस्थामा हुन्छ जुरुक्कै उठेर राष्ट्रिय झन्डा बोकेर उत्सवको रूपमा मनाउनेछन्। त्यो उत्सवले राजालाई राजगद्दीमा राख्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो विजय सर, एउटा आरोप थियो नेपाली जनताले चाहेर होइन विदेशीको सेटिङमा दलको इसारामा राज संस्था हटाइयो भन्ने गर्दा त्यो त होइन रहेछ।
ल भन्नुहोस्।
विदेशीले आरोप लगाएनन्, सात दलको चाहना अनुसार मैले जनताको नासो जनतालाई राजदण्ड शिरपेच बुझाएर हिँडे, जनताहरूले त्यसको सुरक्षा गरे भन्ने कुरा आयो।
होइन, यो कुरा
त्यो बुझाइदिनु
विदेशीलाई त त्यतिकै आरोप लगाइएछ नि होइन?
एउटा कुरा के बुझ्नु पर्यो भने बुझ्ने र बुझाउनेमा फरक हुनसक्छ। हामीले बुझाइरहेका छौँ, सबै देश र सात दल मात्र होइन, त्यो सात दलका व्यक्तिहरूलाई विदेशमा रहेर विदेशीलाई ढाँटेर विदेशीको नाम बदनाम गरेर राज संस्था हटाएको, तर हटाएको होइन, आफैले जनताको नासो जनतालाई बुझाएको। यो कुरा बुझ्नु, जनताको नासो जनतालाई बुझाइदिएको। त्यो जनताको नासो भने के हो? उदाहरणको लागि यो घर छोड्नुको लागि बाउले कसलाई दिने? छोरालाई होइन। बाउले छोराछोरी नाति नातिनीलाई एकपटक यो घर राम्रोसँग तिमीहरूले चलाऊ भनेर बाउ एकतिर गएर बस्नुभयो कि यो घर हामीले चलाउन नसक्ने अवस्थामा अब बाउ आएर यो घर म चलाउँछु भन्नु खोज्यो। अन्तर्राष्ट्रलाई दोष लाउने पनि यही गनाउने तन्त्र, अन्तर्राष्ट्रलाई भ्रममा पार्ने पनि यही गनाउने तन्त्र, अन्तर्राष्ट्रलाई झुट बोल्ने पनि गणतन्त्र होइन। अन्तर्राष्ट्रलाई नेपाली जनताको टाउको गनेर भिख मागेर खाने, सुनको कचौरामा भिख माग्ने यिनीहरू हुन्। यिनीहरूले नै वक्तव्य दिइरहेछ विदेशीले यसो भन्यो, विदेशीलाई कतिसम्म झुट बोलेर रहेछ नेपालको विषयमा। आज त खुलास त भयो नि।
त्यो नेपाल रेमिटेन्समा चलिरहेछ, युवाहरू खाडीमा गएर 60 डिग्रीमा रगत पसिना बगाएर पैसो पठाइरहेका छन्, ट्याक्सले चलिरह्यो भन्दै गर्दा यो वक्तव्यमा चाहिँ ठ्याक्कै उल्टो आयो होइन?
हामी
नेपालको जुन अर्थतन्त्र बाहिरियो अरे नि त, उद्योग व्यापारीहरूले पैसा बाहिर लगेर हो र यो सत्यता छ।
स्वाभाविक हो, स्वाभाविक रूपमा होइन। यहाँहरूलाई जानकारी हुनुपर्ने कुरा हो। कसरी भन्नु, जति हाम्रो रेमिट्यान्स यहाँ आएको छ अथवा हाम्रा नेपाली मनहरूले पठाएका छन् त्यो मात्रै नभइकन आज जति यो जुन लाखौँ 80 लाख युवाहरू, एउटा युवा अथवा युवतीले सरदर 20 देखि 30 लाख मिनिमम, यहाँ 40-50 लाखसम्म तिर्नेहरू पनि छन्, 20 देखि 30 लाख रुपियाँ मिनिमम तिरेर, एभरेजमा तिरेर आज विदेश गएका छन्। सबैले 20 देखि 30 लाख रुपियाँ प्रत्येक एकजनाले मिनिमम तिरेको छ। यो फ्याक्ट कुरा हो भने यो 80 लाखभन्दा बढी जुन छ नि आज एउटा जुन त्यो डाटा अनुसार भन्दाखेरि त्यो 80 लाख जनताले, नागरिकले त्यो 20 देखि 40 लाख रुपियाँको एभरेज लाउनुहोस् त कति अर्ब कति खर्ब पुग्छ।
त्यो त लाखौँ सङ्ख्याको विद्यार्थीले,
अनि गएको छैन त।
त्यो त विद्यार्थीहरूको भयो, उद्योगपतिहरूले पनि त पुँजी पलायन गरायो नि,
एउटा मैले एउटा त्यो एउटा सिधा देखिने आज अघि जुन हाम्रो सम्बोधनमा हामीले सुन्यौँ, शेर्पा सरकारको सम्बोधनमा आज पुँजीपति र पुँजीपति वर्गीहरू पनि पलायन हुने अवस्था आइसकेको छ भन्ने चिन्ता व्यक्त गरिबक्सेको छ। यो स्वाभाविक रूपमा हो। म पनि एउटा व्यवसायी हो, यो नेपालमा गर्ने स्थिति रहेन। त्यसैले गर्दाखेरि देशको अर्थतन्त्र बाहिरिएको छ, भित्रिएको छैन।
होइन?
जस्तो अब मनोज सर, छिमेकीहरूको सम्बन्ध बिग्रियो, परराष्ट्र नीतिहरू बिग्रियो भन्ने कुरा आएको छ, तर गणतन्त्रवादी नेताहरू छिमेकीकै इसारामा चलेका छन्, उतैको पश्चिमाहरूकै इसारामा चलेका छन्, उत्तर दक्षिणकै इसारामा चलेका छन् भनेको त यो कुरा बाँझियो होइन र?
बिग्रेन त। जस्तै हिजो राजा हुँदाखेरिको खेरि राजा हुँदाखेरि र राजाको भ्रमणमा वा राजाकोमा आउँदाखेरि पाहुनाहरूलाई गर्ने स्वागत सत्कार र उनीहरूलाई दिने टाइम टेबलहरू त्यो मिति र ठाउँ तोकेर राजाकोमा आउँदाखेरि नेपाल आउँदाखेरि पाहुनाहरूलाई यो यो ठाउँमा घुम्न जाने अनुमति दिइन्थ्यो पहिले, सुन्नुहोस् है। अनि नेपालका राजाहरूलाई विदेशमा जाँदाखेरि प्रमुख अतिथि बोलाइदियो। 1992मा राजा वीरेन्द्रलाई 143वटा देशमध्येको पाहुनामध्ये प्रमुख अतिथिमा बोलाइएको थियो। सुन्नुहोस्, राष्ट्रपति स्वयं तपाईँको एयरपोर्टमा गएर स्वागत गर्न गएको थियो। यो अवस्थाको कुरा त्यतिखेर र आज तपाईँको मुर्रा भैँसी र बिरालो दिएर पठाउने, अनि सम्बन्ध बिग्रेन त? सम्बन्ध कसरी बिग्रियो? तिम्रो राष्ट्र प्रमुख होइन हौ, तिम्रो देशको दलाल हो, चोर हौ। त्यो चोरलाई सम्मान दिइँदैन, चोरलाई यसरी अपमान गरिन्छ भने हो नि त। यी कुरा त आफ्नो ठाउँमा छ। पछिल्लो अवस्थामा त तपाईँको विभिन्न प्रोजेक्टहरूको माध्यमबाट अब भारूबाट अगाएर डलर मगाउन थालेपछि भारु र युवानलाई त अब डर भएन, छिमेकीसँग सम्बन्ध बिग्रेन त। यो कुरामा चिन्तन मनन गरिबक्सेको यो राष्ट्र निर्माणमा त्यो परिवारकोले खुन पसिना रगत बगाएको छ राज्य नेतृत्व गरेर, जसले नेतृत्व गरेर यत्रा सारा कुरा गर्यो, एकजना कसैलाई गाली गरेन। हामीले त केपीओलीलाई गाली गरौँला, प्रचण्डलाई गाली गरौँला, शेरबहादुर देउवालाई गाली गरौँला, राजाले आजसम्म त्यो परिवारले कसैलाई गाली गरेको सुन्नु भएको छ? आज त्यो राजा म अब बागडोर सम्हाल्न आउँछु भनेको छ, नेपाली जनताले साथ दिनु परेन? धेरै लामो बहस गर्नुपर्ने आवश्यकै छैन। यो सम्बोधनले म राजाको हैसियतमा एकतन्त्रीय राजतन्त्र चलाउन आउँदैछु भन्दै हुनुहुन्छ राजाले। अब यो संवैधानिक हुने, राजा कहिले पनि संविधानभित्र रहँदैनन्, राजा जहिले पनि संविधानभन्दा माथि हुन्छ, राजा कहिले संवैधानिक राजा हुँदैनन्। मान्छेले यो गलत भाष्य सिर्जना गरेका छन्।
स्वीकार्छ त्यस्तो तानाशाह स्वीकार्छ?
तानाशाह हाम्रो सरकार कहिले, हाम्रो राजा कहिले पनि तानाशाह भएनन्।
कसले नस्वीकार्ने? नेपालमा को राजा तानाशाह हुनुभयो आजसम्म? बिन्ती पत्र चढाएको एउटा चिठीको माध्यमबाट जनतालाई आफै गएर न्याय दिन जाने नेपालका राजा।
यो जेनजी विद्रोह त निहाल्नु भयो होला नि भर्खरै, खेदेको लखटेको।
देखेछौँ।
अहिले युवाहरूको फ्रस्ट्रेसन हुँदा यस्तो हुन्छ भनेर स्वाभाविकै यसमा सम्बोधन गर्नुभएको छ नि।
150 मिटर, सुन्नुहोस् न राजी, 150 मिटरको फरकमा रहेको राष्ट्रपति भवन जल्यो।
फेरि डन्डा चलाउँदा त उतै फिर्केला नि त, अहिलेको युवाहरू त स्वीकार्दैनन्।
होइन होइन, यस्तो छ,
होइन, युवाहरूले त भ्रष्टाचार स्वीकार्दैनन्, युवाहरूले अपराध स्वीकार्दैनन्, जुन कुरो राजाहरूले झनै स्वीकार्दैनन्, त्यो मिलन त त्यहाँ हुन्छ नि। नेताहरू र यो व्यवस्थाका हिमायतीहरूले त तपाईँको अपराध, भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह, हत्या, हिंसा, बलात्कार बाहेक त केही गर्दैनन्।
होइन विजय सर, तपाईँ किन नुन खाएको कुरा जस्तो बोल्नु न।
किन होइन, हाम्रो मनोज सापकोटाजी बोल्दै हुनुहुन्छ।
होइन
अब पत्रकार महोदयले के देख्नुभयो
यहाँ यस्तो भयो कि
होइन, केही उथल पुथल ल्याउँछ कि मिडियाको लागि मसला मात्रै हो त यो सम्बोधनले?
यो सुन्नुहोस्, तपाईँले भोलि 11:30 बजे भद्रकालीमा हेर्नुहोस् एक नम्बरमा, त्यहाँबाट सिंहदरबार आइसकेपछि हेर्नुहोस्, त्यसपछिको कार्यक्रम हामी देखाउँछौँ। र अहिलेका दलहरू सायद तपाईँ जानु सक्नुहुन्छ भने केपी प्रचण्ड शेरबहादुरको घरमा जानु, उहाँहरू सायद
भाग्न तयार भइसक्यो होला।
खोर्सानी खाएर बसे या लुक्नु या भाग्नुको लागि लुगा पक्का पार्दै होला।
कि त दाम
नेताहरू
किन यहाँ सुन्नु,
चढाउन जाने छलफल चल्दैछ, यिनीहरू सबैले एकअर्कालाई फोन गरेर होलान् के गर्ने अब भनेर, होइन?
अर्को कुरा तपाईँले के बुझ्नुहोस् भन्दा अहिले सरकारलाई कसरी आफ्नो मातातमा राख्ने भन्ने विषयमा छलफल होला।
होइन, बेचैन त भएको छ,
होइन,
बेचेजी, हामी छलफल गर्नु उताभन्दा। अब अहिले नेताहरू नि
अलिकति श्रद्धा चाहियो नि त। जस्तो जेनजी आन्दोलन पश्चात एक किसिमले शारीरिक रूपले थलिएका छन्, मेन्टल्ली रूपले थलिएका छन्, होइन, एउटा पीडा छ, कार्यकर्ताकै घेराबन्दीमा परिरहेछन्, काङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि, माओवादीभित्र पनि। अलिकति त्यो आत्मीयता माया दया हुन्न, यत्रो ल्याइदिनु पर्ने यतिखेर वक्तव्य?
सुन्नुहोस् न, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने
ए चोरलाई त चोरी गर, डाकालाई त डकैती गर, देशद्रोहीलाई त देशद्रोह गर, अनि राष्ट्रघातलाई त राष्ट्रघात गर भनेर माया गरिदिनु पर्ने?
अनि हामीले संरक्षण गरिदिनु पर्ने।
महाराज हुनुहुन्छ र कम्तीमा एउटा समझदारीपूर्ण समाधान गर्नुभयो।
सुन्नुहोस्, यो यदि सुन्नुहोस्, यदि श्री 5 सरकारले चाह्यो भने अघि नै भने 2 देखि 5 मिनटभित्र ध्वस्त बनाउन सकिन्छ।
हामी भएको त जिउँदै मार्दैन थियौँ। ल
तर श्री 5 सरकार विष्णु भगवानले चाहेन। तपाईँ हामीले पनि एउटा अभिभावक जस्तो, एउटा उमेरले काका बाउ जस्तो मान्छेलाई केही गर्नुहुन्न भनेर त्यागेको मात्रै हो।
होइन, जस्तै आजको सम्बोधनलाई म हजुरलाई जोडिन चाहन्छु, विशेष गरी कुन रूपले यहाँ विशेष चासोले चाहिँ किन हेरियो भने यहाँ गुरु गोरखनाथको कुरा छ।
यसमा हजुर,
जस्तो अब पृथ्वीनारायण शाहले एकीकरण पूर्व नै त्यो उहाँलाई स्वीकार्नुभयो, मान्नुभयो, होइन, उहाँकै उस आदेश परिपालना गर्नुभयो, केही महत्त्व राख्छ यो गुरु गोरखनाथकोलाई अन्तिममा उहाँले सम्बोधन गर्दै गर्दा?
यो एकदमै महत्त्व राख्छ र यसले एकदमै ठुलो सन्देश र सङ्केत गरेको छ। हामीले बुझ्नुपर्छ, हामी आध्यात्मलाई विश्वास गर्छौँ, हामी सनातन र सभ्यता र संस्कृतिलाई सम्मान गर्छौँ। र मैले यहाँ भन्न खोजेको कुरा के भने, जसरी श्री 5 सरकारले अघि साथीहरूले भन्नुभयो, यी नेताहरूलाई, यी दल र दलालहरूलाई र यो देशलाई बर्बाद गर्नेहरूलाई गाली गर्नु भएन, तुच्छ शब्द प्रयोग गर्नु भएन। भनेको अर्थ के हो भने श्री 5 सरकार आज ती दलालहरूको पनि अभिभावक हो, ती निमुखा वर्गको पनि अभिभावकै हो। यी दलका जो इमान्दार कार्यकर्ता छन् नि, दलभित्र इमान्दार कार्यकर्ता पनि छन्, तिनीहरूको पनि अभिभावक हो। हाम्रो त हो, त्यसैले गर्दा राजा सबको साझा भन्ने यो शब्द नै काफी छ। राजाले कसैलाई सन्तान, अब सन्तान थरी थरीका हुन्छन्, कुनै सन्तान कहिलेकाहीँ गलत बाटोतिर हिँड्यो भने लगेर च्वाट्टै काटेर फालिहाल्न त सक्दैन नि त, माया त हुन्छ नि। अपराधी नै भए पनि श्रीपा सरकारलाई यी अपराधीहरूको माया छ, यी नेपाली हुन्, यिनीहरूको रगत, एक थोपा रगतको मूल्य र हामी जो राष्ट्रप्रेमी छौँ हाम्रो रगतको मूल्य बराबरै हो भन्ने कुरा श्रीपा सरकारलाई मजाले महसुस भएको छ। त्यसैले गर्दा यहाँ विभेदको भाषा बोल्नु भएको छैन, त्यो भाषा कहिले पनि बोल्नु हुँदैन र राजाबाट कहिले पनि पक्षपात हुँदैन, होइन?
त्यसो भए अब बताइदिनुहोस्, अब हामी अन्तिममा पनि छौँ, तिनैजनाले बताइदिनुहोस्।
र गुरु गोरखनाथको सन्दर्भमा गुरु गोरखनाथ हामी सबैका हाम्रा कुल देवता हुन् र हाम्रा कुल गुरु पनि हुन् र उहाँको दिव्य उपदेशलाई सिरोपर गर्दै बडा महाराज धीराज पृथ्वीनारायणले गुरु गोरखनाथको आशीर्वाद सिरोपर गरेर नै एकीकरण थालनी गर्नुभएको थियो र यो एकीकरण पछि सफल भएर आज यो नेपाल अधिराज्य तयार भएको इतिहास साँची छ। त्यसैले गर्दा फेरि पनि यो टुक्रिएको, बाहिर नभए पनि भित्रभित्र टुक्रिएका मन, टुक्रिएका दल, टुक्रिएको समाज, टुक्रिएको हाम्रो जातपात भेद विवाद जुन छ नि, जुन किसिमको, यी सबै कुरालाई अब राष्ट्रिय एकतामा बाँच्नका निमित्त फेरि पनि श्री गुरु गोरखनाथको आशीर्वाद हामी सबैलाई खाँचो परेको छ भन्नेको कुराको सङ्केत हो।
होइन, अब हाम्रो देश पृथ्वीनारायण शाहको दिव्य उपदेशमा चल्छ त? हामी अन्तिममा छौँ,
चल्छ र
चल्नुपर्छ,
विजय सर पनि भन्नुहोस् है।
नेपालको प्रथम
चल्नुपर्छ
मजाले
संविधानै हामी दिव्य उपदेशलाई घोषणा गर्छौँ। त्यो भोलिबाटै सुरुवात हुन्छ। हामी भोलि दिनभरि दिव्य उपदेशको तपाईँको वाचन गर्नेछौँ।
जब
सुन्नुहोस् है, सम्भवतः त्यो गरुन्जेल नै यहाँ धेरै उथलपुथल भइसक्छ होइन। यो सम्बोधनले आज नेपालका नेताहरू
भोलि होइन, हामी आजै उपदेश पढ्छौँ भन्छौँ अहिले।
हो त्यही त त्यो छ। दलहरू दाम चढाउनलाई दल र दलका नेताहरू राजा कहाँ गइसके। यो जेनजी आन्दोलन पछि नै तपाईँको कमल थापालाई फोन गरेर राजालाई हारगुहार गरेर हामीलाई मिलाइदियो, ज्या हाम्रो राजनीतिक सुरक्षा को ग्यारेन्टी गराइदियो, राजा अब लिएर आऊ भनेर कमल भनेर भन्यो भनेर उसले भनेको थियो। माधव नेपाल त स्वयं राजालाई भेट्न गएको भन्ने कुरा पनि बाहिर आइसकेको कुराहरू छन्। अनि यी सारा कुराहरूले नि
त्यतिले नपुगेर विगतमा जहाँ बसेर यहाँ 17,000 मारेको ठाउँमा त्यो ठाउँमा गएर पनि हात जोडिसके। श्री 5 सरकारलाई सम्झाइदिनु
इन्डिया गएर प्रचण्ड जुन इन्डिया गएका छन्, आरजु गएका छन्,
होइन, मैले नाम तोकेन, सबैजना गएर हात जोडेर हामीले गरेका माफीलाई हजुरबाट पनि माफ पाऊँ, जुजुबाट पनि माफ दिउँ भनेर माफी मागेर आइसकेका छन्। श्री 5 सरकारले के भन्नुभएको छ भने हाम्रो सम्बन्ध नबिगारौँ, हाम्रै छोराछोरी हुन्, यिनले बिगारे पनि हाम्रो सम्बन्ध राम्रो राखौँ भनेर उहाँहरूले आज श्री 5 सरकारले बोलेका भाषाहरू प्रष्ट नेपाली जनताले मात्र होइन अन्तर्राष्ट्रले बुझ्ने गरी नेपाली जनताको अभिभावक केही दिनभित्र आउँदैछ भन्ने हामीले महसुस गरेका छौँ।
एकदमै,
एकदमै
त्यही हो
धन्यवाद।
यही नै हो।
त्यही हो, त्यही हो। जय राष्ट्रवाद, जय राजतन्त्र,
निष्कर्ष, केही दिन। हस्, यहाँहरू तिनैजनाको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन
जय
धन्यवाद पत्रकार
शुभ रहोस्।
राष्ट्रवाद, जय राजतन्त्र।
महोदय।